नियात्राकार महेन्द्र चालिसेकाे नियात्रा कृति गाउँबेँसीका सुगन्धको लाेकार्पण गरिएको छ। स्थानीय अर्जुन राधा फाउन्डेसनको आयोजनामा पुस 13 गते काभ्रेको मण्डनदेउपुर नगरपालिका चण्डेनी मण्डन जाेगीटारमा एक भव्य समारोहका बीच सो कृति सार्वजनिक गरिएको हो। फाउन्डेसनका अध्यक्ष अर्जुन नेपालको सभापतित्व र वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा लेखक चालिसेका दाई विजय चालिसे, समीक्षक द्वय गोपीनाथ मैनाली र ठाकुर शर्मा भण्डारी लगायतले सो कृति संयुक्त रूपमा लाेकार्पण गरे। लाेकार्पण समारोहमा काठमाडौँबाट गएका करिब 100 जना स्रष्टा र स्थानीयहरूको सहभागिता रहेको थियो। मण्डन देउपुरको जाेगीटार यशस्वी स्रष्टा रमेश विकलले अबिरल बग्दछ इन्द्रावती उपन्यास सिर्जना गरेको भूमि पनि हो। यो कृति र त्यसपछि सोही नाममा बनेको टेलिसिरियलले जाेगीटारको पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान पुर्याएको छ। आफ्नो मामा घर र सामाजिक कार्यको सुरुवात गरिएको कर्मथलो पनि भएकोले कृति विमोचनका लागि यो स्थान रोजिएको लेखक महेन्द्र चालिसेको भनाइ छ। कृति लाेकार्पणपछि बोल्दै प्रमुख अतिथि वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरेले कृति धार्मिक पर्यटनको दृष्टिले महत्त्वपूर्ण भएको उल्लेख गरे। कृतिकार महेन्द्र चालिसेको लेखनको स्तर पनि परिमार्जन हुँदै गएको उनले बताए। चालिसेले आफ्ना पुर्खाको सुनाम राखेको र पदचापलाई पछ्याएको भन्दै खुसी व्यक्त गरे। विजय, महेन्द्र, आलोक र नाति पुस्ता पनि साहित्य क्षेत्रमा अघि बढेको देखेर आफूलाई गर्व लागेको उनले बताए। पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई जितोस् भन्ने कामना पनि उनले गरे।
पूर्ववक्ता दुईजना विशिष्ट समालोचकहरूले भनिसक्नुभयो। त्यो सुन्दाखेरि मलाई लाग्यो यो पुस्तक चाहिँ यो धार्मिक पर्यटनको दृष्टिले ज्यादै महत्त्वपूर्ण पुस्तक रहेछ। मैले पढ्न पाएको छैन, उहाँको अनुभूतिबाट मलाई त्यो लाग्यो। मैले अहिले सरसर्ती हेर्दाखेरि जम्मा 22वटा शीर्षक रहेछ यस पुस्तकमा। त्यसमा दुईटा चाहिँ धार्मिक पर्यटन बाहेकको देखेँ मैले अहिले। एउटा रारा यात्राबारे रहेछ र एउटा बीपी सङ्ग्रहालयबारे रहेछ र ती दुई चाहिँ धार्मिक पर्यटनभन्दा अलग रहेछन्। अब महेन्द्रले योभन्दा अगाडि पनि पुस्तकहरू प्रकाशित गरेका छन्। उनको लेखनको स्तर पहिलेको अपेक्षा अहिले बढ्दै गएको छ, परिमार्जित हुँदै गएको छ। उनले आफ्ना पुर्खाको सुनाम राखेका छन्, पुर्खाको पदचापलाई पछ्याएका छन्। यो देख्दाखेरि विकलको साथीको हैसियतले मलाई ज्यादै नै प्रसन्नता अनुभव हुन्छ। विजय, महेन्द्र, पछिल्लो पुस्ताका आलोक, फेरि उनका पनि छोराछोरीहरू यसरी साहित्य क्षेत्रमा अघि बढ्नु ज्यादै नै सार्थक र स्तुत्य कुरा लागेको छ मलाई। यसै गरी पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई जितोस् भन्ने त्यो कामना अघिल्लो पुस्ताले गर्दछ। संस्कृतमा एउटा सूक्ति पनि छ, पुत्रात इच्छेत पराजयम। आफ्नो पछिल्लो पुस्ताबाट पराजयको इच्छा राख्छ अरे त्यो अघिल्लो पुस्ताले। यो विकलका सन्ततिहरूबाट पनि त्यही काम भएको छ। यो देख्दा नेपाली साहित्यमा जसरी उनीहरूले आफ्नो सुनाम फैलाउँदै गएका छन्, आफ्ना पुर्खाको कामलाई अनुसरण गर्दै गएका छन् र सफलतापूर्वक अघि बढ्दै गएका छन्, त्यो देखेर मलाई अपार प्रसन्नताको अनुभव हुन्छ। मेरो हार्दिक शुभेच्छा छ, यसै गरी यिनीहरूको प्रगति हुँदै जाओस्। नेपाली साहित्यमा अझ यिनीहरूले आफ्नो ठाउँलाई अग्रपङ्क्तिमा लाग्दै लग्दै जान सफल होउन्।
चण्डेनी मण्डनसँग रगतको नाता गाँसिएको भन्दै अर्का वक्ता विजय चालिसेले यहाँ आएर कृति लाेकार्पण गर्न पाउँदा खुसी लागेको बताए। आफ्नी आमाको जन्मस्थान, आफ्नो मावली घर, पिताको ससुराली घर तथा पिताले कालजयी कृति अबिरल बग्दछ इन्द्रावती सिर्जना गरेको भूमि भएकोले पनि यो ठाउँसँग पारिवारिक तथा भावनात्मक सम्बन्ध रहेको उनले सुनाए। पिता रमेश विकलले सुरुवात गरेको साहित्य लेखन श्रृङ्खला नाति पुस्तासम्म पनि चलिरहेको उनले बताए।
मण्डन चण्डेनी यो हाम्रो एउटा साँच्चीकै निकटतम भावनासँग गाँसिएको थलो हो, जुन माटोमा मेरी आमा जन्मिनुभयो सुशीला चालिसे, अनि जहाँको माटोमा हामी पनि बाल्यकालमा लुटपुटियौँ, त्यो एउटा अत्यन्त आदरणीय स्थल हो यो हाम्रो लागि। लगभग सबै लेख्छु म, अलिअलि लेखी टोपल्छु। महेन्द्र कथा राम्रो लेख्छ, कथा कम लेख्छ। अहिले पुरा यात्रा साहित्यमा ऊ, र यात्रा साहित्यमा पनि धार्मिक यात्रा त्यसमा केन्द्रित भएर लेखिरहेको छ।
बहिनी शशि किताबै निस्किएको छ उसको कविताको। बहिनी तारा पनि लेख्थे, अहिले लेख्न छोडी, तर ऊ पनि राम्रो कविता लेख्थे। रमेश विकलको यो लेखकीय परम्पराको बारेमा म भन्न खोज्दैछु है। अनि त्यति मात्र होइन, अब उहाँको नाति पुस्ताका डाक्टर पद्मा ढकाल यहीँ छ, मेरो भान्जी, राम्रो लेख्छ, अनुसन्धान गर्छ। अनि आलोक चालिसे ऊ पनि राम्रो कथा लेख्छ, कविता लेख्छ। त्यति मात्र होइन, आलोकको छोरी आज आउन सकेन, ऊ यसी परीक्षा छ, ऊ पनि कथा लेख्छ। अनि आलोकको दाईको छोरी पनि चित्र बनाउँछ। रमेश विकल साहित्य प्रतिष्ठानले एउटा किताब पनि निकालेको छ, 4 पुस्ताका कथा। त्यसमा रमेश विकलका सुरुका र अन्तिम गरेर 5वटा, मेरा सुरु र अन्तिम गरेर 5वटा, भाइ महेन्द्रका सुरु र अन्तिम गरेर 5वटा, आलोकका 5वटा र मेरो नातिनी आयुषा रमेश विकलको पनातिनीको 5वटा, अनि त्यसको आवरणमा पनि नातिनीकै चित्र छ। त्यसरी पनि गरेका छौँ।
4000 वर्ष अघिबाट यात्रा साहित्य लेख्न थालिएको उल्लेख गर्दै नेपाल सरकारका पूर्व प्रशासक तथा समीक्षक गोपीनाथ मैनालीले पछिल्लो कृतिको रूपमा महेन्द्र चालिसेको गाउँबेँसीका सुगन्ध आएको उल्लेख गरे। यो कृति धार्मिक भन्दा पनि सांस्कृतिक यात्रा र नियात्रा भन्दा पनि यात्रा संस्मरण भएको उनको भनाइ छ।
पहिलो कुरा त मानिसले किन समीक्षा यात्रा लेख्दो रहेछ त भन्दा चाहिँ साहित्य किन लेख्दो रहेछ भन्ने कुराहरूबाटै सुरु गरौँ। मानिससँग केही अनुभूतिहरू हुन्छन्, त्यो अनुभूतिलाई टिप्दो रहेछ मान्छे, त्यति हो। कहिले धेरैजसो कथाकारहरू, धेरैजसो उपन्यासकारहरू, धेरैजसो कविहरूले दुःखलाई टिप्छन्, आफू कथामा अभिव्यक्त हुन चाहँदैनन्, अरूको दुःखको कथा लेखेर सुखी अनुभव, दुखी सुखको अनुभव लिन्छन्। यात्राले चाहिँ, यात्रा संस्मरणले चाहिँ, यसलाई यात्रा संस्मरण भन्न नै ठिक हुन्छ, यात्रा संस्मरणले चाहिँ त्यो यात्राको अनुभूतिलाई लिन्छ। म अलि बढी धर्म गर्न मन पराउँछु भने मैले धार्मिक यात्राको कुराहरू बढी गर्दो रहेछु। काठमाडौँमा टोनी आइल्यान्ड आएर केही वर्ष बस्नुभयो, उहाँले लेखेको यात्रा संस्मरण चाहिँ भूगोल बन्यो। त्योभन्दा अलि अगाडि सिल्वा लेवी आएर काठमाडौँ बस्नुभएको रहेछ, उहाँले लेखेको यात्रा संस्मरण चाहिँ नेपालको इतिहास बन्यो, होइन? विजय चालिसेज्यूले जापान बसेर चाहिँ नपानु भनेर लेखिदिनु भयो, उहाँमा साहित्यिक मन रहेछ। अथवा महेन्द्र चालिसेज्यूले चाहिँ मन्दिर मन्दिर घुम्दै डुल्दै भनेर लेखिदिनु भयो, त्यो चाहिँ साहित्य बनेछ। त्यस कारण चाहिँ व्यक्तिको दृष्टिकोण, व्यक्तिको भावनाले यात्रा अथवा चाहिँ कथा अथवा चाहिँ तपाईँको चाहिँ यात्रालाई पनि विभिन्न स्वरूपमा बाँड्दो रहेछ। यो चाहिँ हाम्रो साहित्यिक के अरे यात्रा संस्मरण भन्ने बित्तिकै, साहित्यिक यात्रा संस्मरण भन्ने बित्तिकै त्यसमा तिन चारवटा कुराहरू हुँदो रहेछन्। एउटा त यात्रा हुन्छ, त्यहाँ घटनाहरू हुन्छ, त्यो घटनाको थोरै भए पनि धेरै भए पनि अनुभूति सङ्घाल्छ त्यो पात्रले। मुख्य पात्र आफै भएर आफै कथानायक भएर बोलिरहेको हुन्छ त्यहाँ, होइन? जसरी महेन्द्र चालिसे यो 22वटा कथामा चाहिँ बोलिरहनु भएको छ, कथा हो तर मुख्य पात्र उहाँ हो। उहाँ आफूबाट क्रमशः तपाईँको चाहिँ एउटा लुपको सेन्टरमा चाहिँ बिन्दुमा आफूले बनाएर आफ्ना भावनाहरू कहिले तारा जोशीलाई, कहिले इन्दिरालाई, कहिले अम्बिकालाई, कहिले परशुरामलाई, कहिले चाहिँ कसलाई, यसरी बाँड्दै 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 गरेर फेरि संयोजन गरेर टक्क टुङ्ग्याउनुहुन्छ उहाँले। भनिसकेपछि व्यक्तिको आशय अनुसार, व्यक्तिको ओरिएन्टेसन अनुसार यात्रा त्यसरी बन्दो रहेछ। जहाँसम्म उहाँको 22वटा यात्रा जुन छ, त्यो 22वटा यात्रालाई मैले यसो हेर्दाखेरि चाहिँ मलाई चाहिँ पुनर्स्मरण पनि गरायो त्यसले। पहिलो यात्रा उहाँले जुन लेख्नुभयो खाँडादेवीको, त्यसमा चाहिँ त म गएको थिइनँ। अरू धेरै ठाउँमा गएको यात्राहरू चाहिँ म गएको ठाउँको मलाई पुनर्स्मृति बनायो त्यसले त। गौराती भनौँ कि रारा भनौँ कि बुलबुलताल भनौँ कि अथवा चाहिँ नारायणथान भनौँ कि सबै मनोकामना भनौँ कि तारकेश्वर भनौँ कि अथवा शाली नदी भनौँ कि, यी सबै कुराहरू चाहिँ त्यसले मलाई फेरि चाहिँ एउटा स्मृतिमा लिएर आइदियो। कतिपय मैले विस्मृतिमा पर्न लागेका कुराहरू थिए होलान्, त्यसलाई नजिकबाट त्यसरी लिएर आइदियो, फेरि अर्को अनुभूति पनि मिसाइदियो। र उहाँको यात्रामा चाहिँ मैले के भेटेँ त भन्दा सबै यात्रामा हुने कुरा चाहिँ एउटा यात्रामा आनन्दको कुराहरू हुन्छ। उहाँको यात्रा पढिसक्दाखेरि त्यो आनन्दको अनुभूति पनि हामीले प्राप्त गर्छौँ। अर्को यात्रामा चाहिँ केही साहसहरू हुन्छ, त्यो साहसको पक्ष पनि छ तर अलिकति कम छ। यात्रामा साहस पनि हुन्छ, यात्रामा खोजको पक्ष असाध्यै हुन्छ, असाध्यै खोजको पक्ष चाहिँ उहाँको यात्रामा धेरै छ, धेरै नै छ। अहिले मैले खोजको कुराहरू गर्छु। अनि यात्रामा अर्को के हुन्छ त भन्दा चाहिँ केही सन्देशको कुराहरू हुन्छ।
सन्देशको पक्ष पनि उहाँको यात्राले चारवटा विषयवस्तु र अर्को एउटा चाहिँ अन्तिम चाहिँ विषयवस्तु के हो त भन्दा चाहिँ त्यहाँ दृष्टिबिम्ब अथवा चाहिँ आफ्नो दृष्टिकोण दिने, त्यो पनि बिम्बात्मक रूपबाट दिने कुराहरू हुन्छ। त्यसमा चाहिँ उहाँले अलिकति कम गर्नुभएको छ। त्यो चाहिँ तपाईँ म पाठकहरूलाई छोडिदिनु भएको छ। त्यो कुराहरू उहाँले धेरै लिनुभएको, त्यो आफैले बोल्नुभएको छैन। र उहाँले चाहिँ छानेका विषयवस्तुहरू कस्तो छ त भन्दाखेरि चाहिँ धार्मिक यात्रा जस्तो भन्नुभयो, मैले त धार्मिक यात्रा पनि भन्दिनँ। मैले यसलाई चाहिँ उहाँले यात्रा गर्नुभएको छ, त्यो यात्रा चाहिँ सांस्कृतिक जस्तो लाग्छ मलाई। धर्म भनेर उहाँ चाहिँ मन्दिर ढोग्न जानुभएको जस्तो पनि मलाई लाग्दैन, होइन। सांस्कृतिक कुराको सांस्कृतिक अभित्थान गर्ने किसिमको यात्रा जस्तो मलाई लाग्यो। र अर्को मैले के देखेँ त भन्दाखेरि चाहिँ अलिक बढी ओझेलमा परेका ती 22 स्थानमध्ये धेरै स्थानहरू ओझेलमा परेको, खाँडादेवी नै भनौँ अथवा त्यहाँभित्र आएका तपाईँको लड्केश्वरको कुराहरू भनौँ, त्यो भर्खर प्रचारमा आउन लागेको हो, अथवा चाहिँ नारायण थान धेरैले थाहा नै छैन, रारा पो हामीलाई धेरै थाहा छ, बुलबुलतालको धेरै थाहा छ, काँक्रे बिहारको धेरै थाहा छ, तर अरू त धेरै कुरा थाहा छैन नि त। त्यस कारणले चाहिँ थाहा नभएको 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 कुराहरूलाई चाहिँ उहाँले अलिक थाहामा लिएर आउनुभएको रहेछ। उसो भए मैले चाहिँ के देखेँ त भन्दाखेरि चाहिँ उहाँको यो यात्रा संस्मरणले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यसले नेपालको भूगोलहरूको, नेपालको संस्कृतिहरूको, नेपालको स्थानहरूको पहिचानलाई विस्तार गर्न खोजेको हो कि जस्तो मलाई त्यो अनुभूति भएको छ।
अर्का समीक्षक ठाकुर शर्मा भण्डारीले समूहमा हिँड्न रुचाउने स्रष्टा चालिसेले लेखनमा पनि समूहलाई नै समावेश गरेको बताए। कृतिमा 22वटा फरक फरक ठाउँका यात्रा अनुभूतिलाई समावेश गरेर यात्रा संस्मरण कृति तयार पारिएको उनले सुनाए। अधिकांशतः धार्मिक क्षेत्रको भ्रमणबाट प्रेरित भएर लेखिएकोले धार्मिक पर्यटनको प्रवर्धनमा यो कृतिले सघाउने उनको भनाइ छ।
कथा लेखन, यात्रा साहित्य अथवा घुम्नमा बढी रमाउने व्यक्तित्व महेन्द्र चालिसेका मूलतः अर्थहीन बलिदान एउटा कथा सङ्ग्रह, पाँच महादेश छिचोल्दै नियात्रा सङ्ग्रह, मन्दिर मन्दिर डुल्दै नियात्रा सङ्ग्रह र लेखबेसीका सुगन्ध नियात्रा सङ्ग्रह कृति हुनुभएका। समूह नभइकन गएको चाहिँ कहीँ पनि छैन, समूहगत रूपमा नै उहाँहरू डुल्नु भएको छ। सुरभि साहित्य प्रतिष्ठानबाट प्रकाशित भएको यस कृतिमा बाबुराम पौडेलजीको यो अग्रलेख छ, प्रकाशकीय भनौँ वा भूमिका भनौँ, र नियात्राकार महेन्द्र चालिसेजीको चाहिँ दृष्टिकोण चाहिँ यहाँ रहेको छ। ती दुवै लेखहरूले यो यात्रा कसरी भयो, किन भयो भन्ने कुराहरूलाई यहाँ देखाउँछन्। यसमा यात्रा वर्णन गर्दा कतिपय रीतिथिति, तिथि मिति भनौँ न, का ती बाघ पनि जोडिया छन्, दोहोरिया छन्, ठाउँ ठाउँमा दोहोरिएको देखिन्छ। पुरानो भन्ने उल्लेख यसमा आएको छ। अर्को चाहिँ सतीदेवीको तिघ्रा पतन भएको तारकेश्वर महादेव स्थान शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको एउटा त्यो यात्रा अत्यन्त रमणीय यात्रा भएको छ।
कार्यक्रमको अन्त्यमा लेखक महेन्द्र चालिसेले सबै अतिथि तथा सहभागीहरूलाई धन्यवाद ज्ञापन गरे।
सभापतिज्यू एवं डायसमा तथा सामुन्नेमा पदासीन अति श्रद्धेय साहित्यिक मनहरू सबैमा नमन। हाम्रो आग्रहलाई स्वीकार गर्नुभएर काठमाडौँदेखि करिब 65-70 किलोमिटरको कठिन यात्रा गर्दै यात्रा साहित्य सम्बन्धी मेरो तेस्रो यात्रा संस्मरण या यात्रा साहित्य पुस्तक लोकार्पणमा आइदिनु भएकोमा यहाँहरूप्रति सबैप्रति आभार व्यक्त गर्दछु।
सभाध्यक्ष अर्जुन नेपालले आफ्नो भूमिलाई कृति लोकार्पणको लागि छनौट गरिदिएकोमा लेखकलाई धन्यवाद दिँदै सभ्य र भव्य कार्यक्रम आयोजना गर्न पाएकोमा खुसी व्यक्त गरे। आलोक चालिसेले सञ्चालन गरेको कार्यक्रममा स्थानीय युवा सुमन नेपालले स्वागत मन्तव्य दिएका थिए।
हामीलाई अत्यन्तै खुसी लागेको छ। यो काभ्रे पलाञ्चोककै दुर्गम, अझ काभ्रे पलाञ्चोककै कर्णाली भनेर चिनिन्थ्यो पहिला चण्डेनी मण्डनलाई। आज यो दुर्गम कर्णालीमा यो मुलुकमा साहित्यको माध्यमबाट, पत्रकारिताका माध्यमबाट, लेखनका माध्यमबाट जुन मुलुकमा योगदान पुर्याउनु भएको छ, यहाँहरूको पाउ, यहाँहरूको उपस्थितिले हामी सबैलाई गर्व भएको छ। हामी सबै यहाँहरूप्रति ऋणी भएका छौँ। यहाँहरू सबैको उपस्थितिले हामी एउटा खालको ऊर्जा र एउटा खालको प्रोत्साहन मिलेको हामीले महसुस गरेका छौँ। यो चण्डेनी मण्डन, यो जाेगीटार, यो पोखरी डाँडा, यो माझी बस्ती, माझी गाउँमा यहाँहरू उपस्थित भएर यो आदरणीय व्यक्तित्वहरूले जुन खालको चाहिँ उपस्थिति जनाइदिनु भयो, यसले यो चण्डेनी मण्डनको मात्र होइन, मण्डन देउपुर 4 मण्डन र 3 देउपुरको एउटा 7 गाविस मिलेर मण्डन देउपुर नगरपालिका बनेको छ। मण्डन देउपुर नगरपालिकामै यो मुलुकको आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित भइरहँदा हामीले साह्रै खुसी महसुस गरेका छौँ।